साथीहरू, अहिले चाहिँ चन्द्र एकदमै धेरै बिरामी भएका छन्। उनको नाकबाट चाहिँ रगत बगिरहेको छ। उक्त कुराहरू चाहिँ चन्द्रले पहिला पनि घरको सबै सदस्यसँग लुकाएर राखेका थिए। अहिले चाहिँ चन्द्रेको आमाले चाहिँ उक्त चन्द्रेको नाकबाट रगत बगेको कुरा चाहिँ सबै थाहा पाएका छन्। के अब चन्द्रेलाई उपचार गरेर ठिक होला त? चन्द्रेको भनाइ अनुसार उसलाई निको नहुने रोग लागेको छ भनेको छ। के चन्द्रे अब छिटै निको होला त? चन्द्रे निको हुनुपर्छ भन्ने जतिले मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यता चन्द्रे डिलको घरबाट आफ्नो सरसामान लिएर चाहिँ मूल घरतिर आउँदै थिए। त्यतिकैमा त्यहाँ उनले चाहिँ लाल पूर्जा बाटोमा झारेका हुन्छन् अनि त्यहाँबाट त्यो कुरा चाहिँ चन्द्रेलाई केही पनि थाहा हुँदैन। उक्त लाल पूर्जा चाहिँ शिवले भेट्छन्। शिवले भेटेपछि चाहिँ शिवले चाहिँ बल्ल चन्द्रेको लाल पूर्जा मेरो हातमा पर्यो, अब त्यसले कसरी यो जग्गा भाग नलाउला भनेर चाहिँ शिव मक्ख परेका हुन्छन्। बेलुका पख त्यहाँ चन्द्रेको आमाले चाहिँ चन्द्रेको उपचार गराउनको निम्ति चन्द्रेको बुबासँग पैसा माग्छन्। बुबासँग पैसा मागेपछि यता चन्द्रेको बुवाले पनि चन्द्रेको आमालाई पैसा दिन्छन्। तर चन्द्रेको बुवाले चाहिँ तिमीलाई किन पैसा चाहियो भनेर सोधेपछि यता चन्द्रेको आमाले चाहिँ जेलाई भए पनि चाहियो, तपाईँसँग छ कि छैन भन्दै चन्द्रेको आमाले चाहिँ चन्द्रेको बाबासँग मागेपछि चन्द्रेको बुवाले चाहिँ भित्रबाट पैसा ल्याएर चन्द्रेको आमालाई दिन्छन्। अनि चन्द्रेको आमाले फेरि शिवसँग पनि 10,000 माग्छन् र शिवले पनि पैसा दिने कुरा गर्छन्। तर त्यहाँ चन्द्रेले चाहिँ आफू बिरामी भएको कुरा चाहिँ घरको कुनै पनि सदस्यलाई थाहा नदिकन हस्पिटल जाने कुरा गरेका हुन्छन् चन्द्रेको आमासँग। अनि चन्द्रेको आमाले पनि के को लागि पैसा मागेको हो भन्ने कुरा चाहिँ घरको कुनै पनि सदस्यलाई थाहा दिएको हुँदैन। यता शिवले पनि आफ्नो कोठाबाट पैसा झिकेर ल्याउँदै गर्दा चाहिँ यता चन्द्रे र चन्द्रेको आमा भित्र बसेर अब कसरी हस्पिटल जाने, कता जान लागेको हो भनेर घरका अरू सदस्यहरूले सोध्यो भने के भन्ने हो भन्दै सरसल्लाह गर्दै थिए। त्यतिकैमा त्यहाँ शिवले चाहिँ आफ्नो कोठाबाट पैसा लिएर आएका हुन्छन्। चन्द्रेको हातमा पैसाको मुठो देखेपछि आमा चन्द्रेलाई पो हो पैसा चाहिएको भनेपछि यता चन्द्रेको आमाले चाहिँ होइन, यो पैसा मलाई नै चाहिएको हो, मैले उसलाई गर्न दिएको हुँ। चन्द्रेको आमाले पनि शिवहरूलाई ढाँट्छन् कि अब चन्द्रेको उपचार सफल होला त भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल, बाई बाई।